नमस्ते साथीहरू, आज हामी सुपर कम्पोस्ट बनाउन जाँदैछौँ। सुपर कम्पोस्ट भनेको एकदमै गुणस्तरीय मल हो। यसलाई चाहिने सामग्रीहरू गोबर, हड्डीको धुलो, पिसेको मकै, ढुटोहरू, पिना, अन्डाको बोक्रा, कोइला जसलाई बायोचार पनि भनिन्छ, गाईको गौत अनि ट्राइकोडर्मा। ट्राइकोडर्मा भनेको बारीमा चाहिने असल जीवाणु हो, जुन चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो बारीको माटोको लागि। हाम्रो ट्राइकोडर्मा लिक्विड फर्ममा भएकोले हामीले यसलाई गाईको गौतमा मिसायौँ र युज गर्यौँ।
नमस्ते, आज हामी सुपर कम्पोस्ट बनाउन लागिराखेको छौँ। सुपर कम्पोस्ट भन्ने बित्तिकै नर्मली कम्पोस्ट भनेको मल हो। सुपर कम्पोस्ट भनेको नर्मल मलभन्दा अझ बढी तत्त्व हुने भएकोले हामीले यसलाई सुपर कम्पोस्ट भनेको हो। सुपर कम्पोस्ट बनाउनको लागि हामीले यहीँ हाम्रो फार्ममा के के सामानहरू अभाइलेबल छ, सकेसम्म त्यो सामानहरू युज गरिरहेछौँ। हामीले युज गऱ्यौँ गोबर, अनि हामीले पिना युज गर्न लागेछौँ। बोन मिल अप्सनल हो, हजुरले युज गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। अनि ढुटो सुको, अन्डाको बोक्राहरू, अनि
यसलाई क्रस गर्नुपर्छ हो।
अन्डाको बोक्रालाई क्रस गर्नुपर्छ। हामीले यो आफूसित भएको सबै सामानहरूलाई एकै ठाउँमा राखेर सुरुमा खनाउने, मजाले मोल्ने अनि डल्ला डल्ला बनाउने।
हामीसँग यो पनि छ।
डल्ला डल्ला बनाइसकेपछि अब हामीले माइक्रो अर्गानिजम मिक्स गर्न छ भने माइक्रो अर्गानिजम मिक्स गर्ने, अनि त्यसलाई सुक्खा ठाउँमा छोपेर राख्ने। यसरी सुपर कम्पोस्ट बनाएको 7 देखि 10 दिनसम्म हामीले यसलाई युटिलाइज गर्न सक्छौँ। 7 देखि 10 दिनपछि हामीले यसलाई किन यत्तिकै मोलेर नछोडेको, डल्ला डल्ला बल जसरी किन बनाएको भने यसमा यत्तिकै पनि कम्पोस्ट बनाउँदाखेरि हिट बढी हुन्छ, तापक्रम बढी हुन्छ। हामीले डल्ला डल्ला बनाएर राख्यौँ, बल जस्तो सेपमा बनाएर राख्यौँ भने हिट ट्याक्क मेन्टेन हुने भयो, अनि त्यहाँ भएको बेनिफिसियल माइक्रो अर्गानिजमहरू पनि बढी हिटले गर्दा मर्ने भएन। अर्को कुरा चाहिँ यो बलहरू बनाएर राख्यौँ भने अब हामीले खेतबारीमा लैजाँदैछौँ भने हामीलाई लिएर हिँड्न पनि सजिलो हुने भयो, एकैचोटि भारी उचाल्न गाह्रो हुन्छ। त्यति नै हो।
जस हामीले चाहिँ यसमा चाहिँ सूक्ष्म जीवाणुको काउन्ट बढाउनु पऱ्यो होइन।
सूक्ष्म जीवाणुको काउन्ट बढाउनु।
अनि
भयो दाइ, भयो भयो।
सुरुमा हामीले आफूसित भएको सामग्रीहरू सबै एकै ठाउँमा राख्यौँ र बिस्तारै मोल्न थाल्यौँ।
हामीले आफ्नै चाहिँ त्यो युज गर्न पाइयो, त्यो छैन भने चाहिँ यो पनि क्याल्सियम सबै खाइदिनु।
कति हो बाबु?
त्यो एक प्याकेट पुरै।
सिजनिङ इफेक्ट
त्यो त कति केजी हो अरे? 7 केजी?
7 किलो। यो पनि 7, पनि 7।
थोरै 2-3 मुठी मिसाए हुन्छ होला।
चाहिँदैन, 7 केजी पर्दैन होला।
चाहिँदैन।
भयो यति भयो।
भयो
ल यति भयो हुन्छ। ल त्यसमा पनि ठ्याक्क त्यसै गरिदिनु।
भयो
माया गरेको भने फेरि जीवाणुहरूलाई अलिकति बढी हाल्दै फेरि
पन्जा लाउने विवेकले त्यहाँदेखि यता। खोइ पन्जा?
भयो, धेरै नहाल्नु दाइ,
हो। यो सबै त आधा आधा त गर्नु पऱ्यो होला नि।
पर्दैन
बगेर गयो भने त डल्लै बन्दैन नि त, गिलो हुन्छ नि।
ए
थोरै थोरै गर्दै हाल्नु पऱ्यो।
थोरै थोरै गरेर हालौँ।
उस बनाए जस्तो
सुक्खा रोटी बना जस्तो।
होइन। त्यो ब्याक्टेरियालाई खानको लागि मकैको पिठो, ढुटो, कोइला, कोइला चाहिँ कार्बनको लागि भयो होइन। अनि त्यो पछि के के हाल्यो अरू? हड्डीको धुलो क्याल्सियमको लागि,
गोबर,
गोबर भइहाल्यो।
ट्राइकोडर्मा।
अहिले सुपर कम्पोस्टको महत्त्व किन बढ्दै गइरहेछ भने हामीले साधारण मल बनाउँदा पनि 2-3 चोटि चलाउनु पर्यो, पल्टाउनु पर्यो, धेरै समय लाग्छ मल बन्न। यो हाम्रो सुपर कम्पोस्ट 10 देखि 12 दिनभित्र रेडी हुन्छ। अनि यो सुपर कम्पोस्टमा धेरै पोषण न्युट्रिएन्टहरू भएकोले हामीले यसलाई थोरै मात्रामा युज गर्दा पनि हुन्छ। हामीले गाईको गोबरहरू हाल्यौँ भने त धेरै धेरै मात्रामा हाल्न पर्यो। यसमा त हामीले हड्डीको धुलो, अन्डाको बोक्रा, कोइला, गोबर, गाईको गहुँ, जीवाणुहरू सबै हालेको हुन्छौँ नि त। त्यही भएर थोरै मात्रामा हाल्यौँ भने पनि बोट बिरुवालाई एकदमै फाइदाजनक हुन्छ। अब हामीले यसलाई मजाले मोलेपछि गोलो गोलो आकारमा परिणत गर्नु पर्यो। हामीले त्यहाँ भिडियोमा देखाएको बल चाहिँ अलिकति ठुलो भएछ, हजुरहरूले अलिकति सानो साइजमा पनि बनाउन सक्नुहुन्छ है। भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो सुपर कम्पोस्ट तयार भएको छ। अब हामीले यसलाई मजाले छोपेर राख्छौँ। यसलाई राख्ने ठाउँमा चाहिँ सुक्खा र सफा हुनुपर्छ र माथिबाट त्रिपालले मजाले छोपेको हुनुपर्छ वा यस्तै बोराहरूले मजाले छोपिदिनुपर्छ। अनि बिस्तारै जीवाणुहरू फैलिँदै गएपछि सेतो हुँदै जान्छ। हामीले यसलाई प्रयोग गर्ने बेलामा सानो बिरुवा छ भने 50 ग्राम प्रयोग गर्ने अनि ठुलो रुखहरू छ भने एउटा रुखलाई 250 ग्राम प्रयोग गर्ने। हाम्रो सुपर कम्पोस्ट अझै तयार भए जस्तो लाग्दैन, तर हामीले यतिकोमा प्रयोग गर्न सकिन्छ। हामीले 2-3 दिन अझै छोपेर राख्छौँ र त्यसपछि प्रयोग गर्छौँ। सर्वप्रथम म भूमि अर्ग्यानिक्सको सबै सदस्यलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।